त तपाईँको माया र केयर नपाएको एक महिना भयो नि फेरि, थाहा छ?
भयो।
अनुको हातै मेरो हातमा राखिदियो तर।
मनखुस। त्यो
म जानु हो।
ल जाऊ न त, यस्तो यस्तो मान्छे पाउन भाग्य लेख्नुपर्छ क्या, भाग्य।
तिमीलाई कसको धेरै माया लाग्छ, रविको कि मेरो?
यस्तो।
यता नहेर रवि एकछिन।
अनि तपाईँ भन्नु अब मिल्ने कि नमिल्ने, मिल्ने भएदेखि मिलेर जानु, नमिल्ने भएदेखि सम्बन्धै तोडेर जानु, त्यही हो। म त हेर्नु साथी भनेको यति मानेको छु मैले, मेरो घर परिवारलाई समेत थाहा छ हामी साथीको सम्बन्ध कस्तो छ भनेर। सबसे अरूलाई खासै चिन्नुहुन्न मेरो घर परिवारमा होइन। मौसम कार्की छ, मेरो फुपूको घरमा गइरहन्छ ऊ, मलाई भेट्नु म गएको बेला उसलाई सब चिन्नुहुन्छ। मेरो बुवा र उसको झन् धेरै कुराहरू सेयर हुन्छ। अन्त त्यसपछि अमर सर भनेपछि फेरि तपाईँहरूलाई चिन्छ, तपाईँलाई एकदम मजाले, तपाईँको लागि चाहिँ मेरो अरूभन्दा नि मेरो बुवा र मेरो अङ्कलले धेरै मान्नुहुन्छ। फेरि मेरो सङ्गम अङ्कल र बुवाले चाहिँ एकदम धेरै मान्नुहुन्छ, किनकि तपाईँ एकदमै अब शिक्षित पनि हुनुहुन्छ, अनि त्यसपछि बुझ्ने एकदम क्या, तपाईँको बोलीहरू त्यो पोइन्ट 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 कि पोइन्ट पोइन्टले बोल्नुहुन्छ अरे, त्यही भएर अङ्कलले एकदम धेरै मन पराउनुहुन्छ, त्यही हो। अनि त्यसपछि हाम्रो जिम्बालाई चाहिँ कसरी चिन्नुहुन्छ भने त्यो रोटी पोलेर भाइरल भएको छ, धेरै अब मेहनत गरेको देखिन्छ होइन, मेहनत पनि गर्छ उसले, अनि त्यो हौ त्यो कारणले चिन्नुहुन्छ। र अनि मनिषा दिदीलाई यतिजनालाई चाहिँ अरूलाई नचिने भने ममतालाई चिन्नुहुन्छ। हजुर चाहिँ सब त्यतिजनालाई चाहिँ हेर्नु मजाले चिन्नुहुन्छ मेरो बुवाले, मेरो अङ्कलले। अनि सबैलाई थाहा छ नि त हाम्रो, हामी साथी साथी अब कति धेरै क्लोज छौँ हामी। अनि मेरो साथीहरूले मेरो लागि कति गरेको छ भनेर अङ्कल र बुवालाई थाहा छ। त्यही भएर अङ्कल र बुवाले चाहिँ आफ्नो छोरीलाई यस्तो गर्ने साथीहरूलाई धेरै मान्नुहुन्छ क्या। त्यही भएर गाउँ पनि बोलाउनु भन्नु भनिराख्नु भएको छ। तर अस्ति चाहिँ अलिकति धेरै नै समस्या पऱ्यो मलाई, त्यही भएर मैले तपाईँहरूलाई बोलाउनु पनि पाइनँ। तपाईँले एकचोटि आउनु पनि खोज्नु भएको थियो होइन हाम्रो घर। त्यस बेला चाहिँ अब म अलिकति धेरै नै घर आएपछि नै समस्या परेकोले मैले तपाईँहरूलाई आउनु भन्न सकिनँ, त्यसको लागि सरी। अनि त्यो अब मिल्ने भए मिल्नु, नमिल्ने भए नमिल्नु, त्यो तपाईँको मनमा छ। तपाईँ धेरै चुप लागि नबस्नु, तपाईँको मनमा ठन्डा दिमागले सोच्नु। पानी पिउने भएदेखि म गिलास ल्याइदिन्छु, यहीँदेखि पिउनु। कुरो त्यही हो है, अब साथी बन्ने कि नबन्ने, पहिलेको जस्तो साथीको नाता हुन्छ हुँदैन, त्यो चाहिँ फाइनल गरेर जानु। हाम्रो भ्युवर सरले पनि धेरै मन पराउनुहुन्छ नि त संसारभरिको, कति धेरै मलाई भेट्नु जाँदाखेरि याद छ कि छैन, त्यो टिकटक बनाएर हाल्दाखेरि कति राम्रो राम्रो कमेन्ट आएको थियो। त्यो कमेन्ट हेरेर म कति रुएँ त्यो मलाई मात्रै थाहा छ। बिरामी भएर एक्लै रुममा बसेको, अनि तपाईँहरूको भिडियो हेर्छु, भिडियोको कमेन्ट हेर्छु, आमामामा कमेन्टमा यति धेरै राम्रो भनेको छैन मान्छेले, नराम्रो त त्यो शत्रुले पनि नराम्रो भन्नु सक्दैन त्यो भिडियोमा। त्यही भएर हेर्नु त्यो दुनियाँलाई हँसाउने काम नगरौँ। अब म चाहिँ सकेसम्म मिलौँ नै भन्छु। अब तपाईँको के छ, तपाईँको रेस्पोन्स कि रेस्पोन्स इङ्ग्लिस पनि खासै आउँदैन त्यो भन्नु तपाईँलाई। अब अरूभन्दा नि मलाई यस्तो लाग्छ क्या, तपाईँ अरू साथीलाई पनि म छोड्नु सक्दिनँ, तपाईँलाई पनि छोड्नु सक्दिनँ होइन। हाम्रो रिलेसन नटुटोस् भन्छु सबै साथीहरू। म चाहिँ बिरामी भएको कारणले सबैले मलाई एकदम नजिकै साथी मान्छ। उनीहरू पनि अरू पनि साथी साथी छन्, तर पनि म बिरामी भएको कारणले चाहिँ मलाई सबैले आफ्नै के अरे नजिक, एकदम नजिकको साथी मान्छ। त्यही भएर यति राम्रो नाता नतोडौँ भन्छु म चाहिँ, किनकि मलाई तपाईँहरूको साथ सपोर्ट एकदम चाहिन्छ। अब मेरो फ्यामिली त फ्यामिली भयो होइन, फ्यामिली भनेको घरमा बसुन्जेल बस्दा यताउति अब त्यो सपोर्ट हुन्छ। तपाईँहरू भनेको बाहिरतिर हिँड्दाखेरि अब सम्झाउने बुझाउने मेरो फ्यामिली पछिको तपाईँहरू नै हुनुहुन्छ क्या। त्यही भएर म चाहिँ तपाईँहरूलाई छोड्नु सक्दिनँ। हेर्नु अब तपाईँहरू के भन्नुहुन्छ, त्यही हो, मेरो चाहिँ त्यति छ भनाइ। म चाहिँ तपाईँहरूलाई छोड्नु सक्दिनँ। हुन त मैले मात्रै मरिहत्ते गरेर पनि हुँदैन साथी साथी भनेर, तपाईँले पनि त्यो दिनु पऱ्यो। तपाईँको के छ मनमा लागेको कुरा, अब साथी साथी बन्न म लायक नै छैन भने त अब ठिकै छ, तपाईँहरूले साथी नबन्दा नि हुन्छ। साथी मान्नुहुन्छ पहिलेकै जस्तो साथी मान्नुहुन्छ भने ठिकै छ। तर यहाँ मैले यसो सोच्दाखेरि नि, म अब जब बिरामी हुनुभन्दा अगाडि अलिकति धेरै भाइरल पनि थिएँ, सबैले चिन्थ्यो पनि। अनि त्यस बेला सबैजना नजिक हुनु खोज्ने, अब यताउति होइन हुनु खोज्ने। जब बिरामी भइसकेपछि अनि त्यसपछि बिरामी भइसकेपछि चाहिँ अब धेरै आफन्तहरू हुन्छ नि, अब जस्तै पहिले जति पनि नजिक भएको थियो आफूभन्दा ठुलो मान्छेहरू, अनि उनीहरूले चाहिँ अलिक अलिक हेला हेला गरे जस्तो हो कि जस्तो पनि लाग्छ कसै कसैले। आफन्त भनेर मेरो परिवार मेरो घरहरू त्यो आफन्त होइन, साथीभाइ आफन्तहरूले क्या।
कुनै कुनै साथीहरूले चाहिँ अब यो त यस्तो छ, यसको सङ्गत के गर्नु जस्तो अब होइन। अब म त बिरामी छु, अशक्त छु, साथीहरू जस्तो कमाउनु हिँड्नु सक्दिनँ, बाहिर जानु सक्दिनँ, कतै हिँड्न सक्दिनँ, त्यही भएर अलिकति म प्रति गर्ने माया अनि त्यो अलिक घटेको कि जस्तो लाग्छ क्या।
अनि मैले त्यस्तो गरेको हो?
होइन, तपाईँहरू चाहिँ होइन, अब तपाईँहरू त तपाईँहरूको काठमाडौँ जति पनि काठमाडौँमा हामी साथी साथी भेट्यौँ नि, हाँस्नु नगरी गरी त म यत्रो हाँसिरहेको छु, यस्तो सिरियस कुरा गर्दा हाँसिरहेको छु यार।
भन्नु न, भन न।
जति पनि म काठमाडौँमा साथीहरू भेटेँ त्यो साथीहरू चाहिँ मलाई त्यस्तो नराम्रो केही पनि गर्छ, झन् माया गरिरहेको छ। जति बिरामी हुन्छ झन् यो त बिरामी छ भन्छ, यति धेरै माया गर्छ, केयर गर्छ। अरूभन्दा माया केयर चाहिँ एकदम धेरै छ। तर तपाईँको माया र केयर नपाएको एक महिना भयो नि फेरि, थाहा छ?
के भयो त अनि तिमीलाई? रवि छँदैछ त अन्त माया केयर गर्ने
रवि मात्र भएर नि हुँदैन नि त, साथीहरू पनि चाहिन्छ नि त मलाई त, बोयफ्रेन्ड मात्र भएर हुँदैन नि त। साथीभाइ, समाज, बाबुआमा, अब भाइ बाबुआमा त बाबुआमा झन् बाबुआमा चाहिहाल्यो, बोयफ्रेन्ड सबै चाहिन्छ क्या, सबै नै चाहिन्छ।
है?
ए तिम्रो माया भए मलाई पुग्छ, अरू कोही चाहिँदैन भन्ने त्यस्तो चाहिँ छैन हेर्नु। त्यही भएर म साथीहरूलाई चाहिँ छोड्नु सक्दिनँ। तपाईँले के गर्नुहुन्छ, त्यो रिलेसन चाहिँ हाम्रो टुटाउने नै हो कि मिलेर जाने हो, लास्ट डिसिजन गर्नु आज। त्यसपछि साथी बन्नु भएछ भने अब भेटौँला, बरु जसरी भए नि भेटौँला। साथी बन्नु भएन अब रिलेसन हाम्रो यत्तिकैमा सक्यो भन्नुहुन्छ भने ठिकै छ, चुपचाप आफ्नो बाटो लाग्ने, उन्नति प्रगति गर्ने। अब रिस आएपछि त होइन, यसलाई म त्यो गरेर देखाउँछु भन्ने हुन्छ, अब त्यो त्यसरी नै गरेर देखाउने, त्यही हो।
होइन, गरेर देखाउँदा त खुसी नै भइन्छ नि।
अनि ए म त धेरै कराएर पनि हुँदैन, एक जग पानी सकिन आँटिसक्यो, मैले पानी खाइसकेँ। तपाईँ साँच्चै नै हाँस्नु नै हुन्न भने म काताकुती लाउन बाध्य हुन्छु है।
त्यही हो राणा, हेर अब तिमीलाई पनि थाहा छ होइन, हाम्रो सम्बन्ध भनेको कस्तो हो होइन।
यो हाम्रो कुरामा यसलाई बिचमा नल्याउनु त।
हाम्रो सम्बन्ध भन्ने कस्तो हो भने अहिले अब अहिले भएको भन्दा पनि त्यो कसरी बनिँदो रहेछ क्या कतिवटा भनौँ न साथीको सम्बन्धहरू त अब बनाएर पनि हुँदैन नि त, आफै बनिन्छ नि त होइन। अनि आफै अब बनियो मिल्यो, अनि बिचमा चाहिँ मलाई अलिक त्यस्तै कुराहरू के के भइरहेको थियो, त्यसले गर्दा म बोल्दिनँ होला, म आफ्नै धुनमा हुन्छु भनेर पनि सोचेको थिएँ होइन। अब मैले अघि पनि भनिसकेँ, भेटेपछि अब देखेपछि नै कस्तो माया लाग्ने क्या। त्यसले गर्दाखेरि अब मैले अब के भन्छ, तिमीले भन्नुपर्ने सबै कुराहरू भन्यौ होइन। अब म पनि त्यही हो, मैले भन्ने कुरा पनि अब तिमीले भेट्नुको लागि भनेर बोलायो अनि म आएँ। अब आएपछि
होइन, भिडियोकै आधारमा मात्रै बोलाएको हेर्नु मैले तपाईँलाई, म धेरै कुरा सुने अब आफ्नो।
अनि तिमीले पनि मेरो बारेमा भन्यौ।
अनि तपाईँले भन्नुभयो र त्यो कुरा निकाल्नु भयो त मैले गरेँ, नत्र त म त चुपचाप बसेको थिएँ।
अब त्यसले गर्दाखेरि अब कति मान्छेहरूले नराम्रो
रविले भन्दै थियो मलाई, अब अमर सरले त भन्नुभयो त तिमी फेरि त्यो आगोमा आगो नै हुनु हुने होइन नि, तिमी पानी भएर बस न, चुप लागि बस न, नभन केही पनि, मान्छेको अगाडि भन भन्नु चाहिँ भन्दै थियो रविले। होइन कमेन्टमा त्यस्तो नराम्रो भनेको छ अनुले, राणाले त्यस्तो कुरा गर्दो रहेछ, अरूको कुरा गर्दो रहेछ भनेको छ होइन। त्यसको पनि त मैले पनि त बुझाउनु पऱ्यो नि त, मैले के भनेको छुइनँ भनेर भनेको छु क्या भनेर नि रविलाई त्यसो भनेर नि मैले भिडियो बनाउन, रविले भिडियो नबनाऊ, त्यसरी बनाउनु हुँदैन, ए त्यसरी भएपछि झन् साथीको नाता नै तोडिन्छ भन्दै थियो। होइन तोडिन्छ भने तोडिन्छ, जोडिन्छ भने जोडिन्छ, ठिकै छ। अब त्यो मनदेखि नै साथी मानेको छ भने जोडिन्छ भने, मानेको छैन भने त जति गरे नि त्यो जोडिँदैन भन्दै भनेको मैले रविलाई। अनि त्यही भएर मैले जबरजस्ती भिडियो बनाएर हालेको, मैले केही भनेको छुइनँ, गल्ती नै गरेको छुइनँ भनेर। तर गल्ती चाहिँ रहेछ मेरो, के रहेछ भन्दाखेरि मैले अब तपाईँ बोल्नु भएन, तपाईँ आफ्नो समस्याले बोल्नु भएन होइन, मैले अरू साथीहरूलाई भनेँ नि त यो त मसँग बोल्दैन, यसको मैले के चाहिँ खाइदिएको छु र बोलेन भनेर, त्यति चाहिँ भन्नु मेरो गल्ती भएछ, त्यसको लागि सरी।
लु त अब मैले भिडियो हालेर अब तिमीले गाली खायो होला, त्यसको लागि अब मैले पनि अब होइन गल्ती नै गरेँ भनौँ न, भिडियो बनाएर हालेँ, त्यसको लागि चाहिँ I'm sorry. मलाई पनि किन रिस उठ्यो क्या पुरा। अब तिमीले भिडियो बनाएर हाल्यौ, मैले गाली खाएँ, त्यसको लागि तिमीले सरी भन। रवि भाइ खोइ?
हो त
रवि भाइ आउनु न यता।
रविको बिरामी छ, खुट्टा देखेर यहाँ बस्छ
कहिलेदेखि यस्तो भयो फेरि खुट्टा?
हिजो राति
हिजोदेखि।
रविको चाहिँ बिचरा खुट्टा यस्तो भएको रहेछ।
मलाई त ज्यानले छोप्छ नि। ए खुट्टा लुगा नटेकन
खुट्टा दुखेर त
लु
म त ट्याउँ ट्याउँ बोल्दा बोल्दा म यहाँ
लु राणा र म त छुट्टिनु पो आँटेको हौ भाइ।
कस्तो छुट्टिन आँट्यो, के हो त्यो भनेको? म त्यो शब्द जान्दिनँ है, म त त्यो थाहा
तिमी भन, तिमी भन।
अब मैले भने होइन अमर सरलाई आखिर खुट्टा च्यातेर बस्यो छोरी मान्छे भनेर भन्छ होला।
भन न।
अब होइन म चाहिँ छोड्नु सक्दिनँ होइन, कुनै पनि साथीहरूलाई म चाहिँ छोड्नु सक्दिनँ भनेको। अमर सर चुप लागिबस्छ, हँसाउँदा नि हाँस्दैन, चुप्प सिरियस कुरा गर्दा नि मरिकै हाँस्दैन।
अमर सर हाँस्दैन? खोइ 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 अँ अँ
होइन जिस्किने कुराले जिस्क्यौँ, छिटो छिटो कुरा गरेर आफ्नो आफ्नो काममा लागौँ भनेको मलाई ढिलो भइसक्यो।
म के कुरो गर्नु अब, तिमीहरू दुईजना डिस्कस पुरा अब चलिरहेको छ, म बिचमा प्याच बोल्न मिल्दैन। तिमीले पनि दुनियाँलाई कुरो सुनाउनु हुँदैन थियो।
कुरो त मैले के सुनाएको होइन, मैले त्यति त्यति भनेर
अमर दाइले पनि बुझ्यो।
अमर दाइले पनि सामाजिक सञ्जालमा नहाले भए हुन्थ्यो।
होइन, यति बुझ्ने मान्छे होइन यसरी अनि त्यो एक्कासी यत्रो कुरा त्यही पनि मैले अमर सरको के खाइदिएछु र मसँग नबोलेको भनेर त्यति मात्रै भने।
तिम्रो लागि यत्रो होला, अमर दाईको लागि ठुलो कुरो हुनसक्छ होइन? सुन्यौ नि? ओ
ठिकै छ त, त्यही भनेको त। अनि मैले गल्ती गरेँ भने माफ गरिदिनु भनिसकेँ।
दुईजनाको फकान फुकुन टकान टुकुन यस्तै हो। साथी साथी बिच कहिलेकाहीँ हुन्छ झगडा होइन, झै झगडा भइरहेको छ, प्लाट्टा प्लुट्टा हातले नभए
त्यही भन्नु न अब तपाईँ मिल्ने कि नमिल्ने, मिल्ने भए मिलेर जानु, नमिल्ने भए नमिल्नु। मैले त्यति मात्रै भनेको, मलाई त्यति मात्रै चाहिएको कुरा चाहिँ।
तर साँच्ची हाम्रो दाइ चाहिँ किन सिरियस हो? सिरियस हुँदा चाहिँ नसुहाउने रहेछ क्या दाइ। यसो दिन अँ दिन अँ अँ दिन
सिरियस होइन, अब अनुले पनि त्यति कुरा भनिसक्यो होइन, अब मैले पनि त्यही हो।
अँ के त्यही हो।
अब चाहिँ के भन्छ, अब त्यही त हाम्रो सम्बन्ध भनेको चाहिँ अब त्यस्तो राम्रो थियो नि त। त्यही कमेन्टमा पनि होइन मान्छेहरू कति उयो गरिरहेको थियो, त्यसले गर्दाखेरि अनुले यति भनिदियो। अब मैले पनि त्यसको लागि चाहिँ अब भिडियोको लागि चाहिँ सरी भन्छु।
भन त रवि, यसरी यस्तो बुझ्ने मान्छेले यस्तो बोलेर सामाजिक सञ्जालमा हालेको राम्रो हो त?
तिमीले पनि मान्छेलाई भन्यो
तिमीले पनि मान्छेलाई भन्नु राम्रो हो त। तिमीले मान्छेलाई नभनेको भए ऊ दाइले हाल्नु नै हुँदैन थियो।
होइन, मैले त साथी साथीलाई त भनेको नि।
फेरि दाइ पनि यस्तो बोलाएपछि त बोल्नु नि, बोलाएपछि न त म्यासेज हेरेको छ, न त कल उठाउने, न त के।
होइन, मलाई रिस उठेपछि
अनि अब त्यो बोलिराखेको साथी एक्कासी बोल्न छोड्दा जसलाई पनि चित्त दुख्छ।
अनि हेर अब तिमीसँग बरु चुप लाग,
दुईजनाको मिस्टेक हो, दुईजना I'm sorry किचा पोखरी यहाँ ल्याउने यहाँ गर्ने। अबदेखि म सधैँ झगडा गर्दिनँ, सधैँ बोल्छु, यो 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 बेलुरीको टाइपति
त्यो अनुको हातै मेरो हातमा राखिदियो।
भयो मनखुस।
तर
त्यो
म जानु हो
ल जाऊ न त, यस्तो यस्तो मान्छे पाउन भाग्य लेख्नुपर्छ क्या, भाग्य।
रविले अस्ति मलाई अनिकिसाको बर्थडेमा भन्दै थियो नि, अमर दाई के के भनेर के के सुनाउँथ्यौ हौ तिमीले मेरो
के
के भनेको थिएँ मैले?
बारेमा,
के सुना
किन?
कति कुरा गर्छ तपाईँको भनेर भनेको थियो त।
ए अनि
ए अनि हो त, अनि ऊ बोलेको अमर सर बोल्दै बोल्दैन, अनि मलाई त कस्तो भयो हेर न, अमर सर त्यस्तो मिल्ने साथी एक्कासी बोल्न छोड्यो, म त के गरौँ रवि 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 अमर सर बोलेन, के कल गर न रवि दिन्छ
मैले अगाडि त्यस्तो नगर,
मलाई त हाँस उठेर कसम।
म त जानु देऊ।
अनि त्यस्तै भन्दै थियो हामी दाजु, के भन्नु त, पुरै क्या हात रवि अमर सर बोल्नु के गर्नु रवि, बोलाउन फोन गर न।
होइन रविले गर्दा बा बोल्छ कि भन्छ, फेरि रविसँग मसँग त बोल्दैन भन्छ।
रवि भाइसँग त किन बोलेन म,
फोन गर्दा फोन उठाउनु, मैले लगभग 5 चोटि गरेँ होइन। फेरि ऊ अर्को छ सङ्गत गुणा
मिलेको कि नमिलेको भन्नुहोस् न, म एउटा मान्छे हो।
कति भन्नु मिलेको भनेर चाहिँ।
ए ल
लु भइसक्यो त, लु मिलान भइसक्यो, धेरै कुरो नगरौँ।
अँधेरो आयो तिमी। रविलाई चाहिँ अँगालो नमार न एकछिन हामी मात्रै।
म अझै
अहिले फेरि यहाँ कमेन्टमा फेरि अहिले के के भन्ला, यो यो यो
यता
किन
रविलाई चाहिँ अँगालो नमार, तिमी गइहाल्छौ उता।
होइन, जे भयो नि अब साथी हो, अब यस्तै
ल एउटा कुरा, तिमीलाई कसको धेरै माया लाग्छ, रवि हो कि मेरो?
यस्तो गर न, यस्तो गरिदिउँ सक्यो त।
दुइटैको भन्दिनँ होइन, साथीको नाताले माया लाग्छ तपाईँलाई, यता अनि मेरो हुनेवाला बुढा भनेर माया लाग्छ, के गर्नु त्यस्तै त नि।
यता बुढाको नाताले
पछि छोडेर चल्दिने मात्र डर पो लाग्छ।
अनुले मलाई लैजा भन्छ होला तिमीले छोड्यो।
रविले छोडिहाल्यो अमर सर, अब तपाईँ र म बिहे गरौँ है भन्नु होला होइन।
भन नि त यस्तो मान्छे।
बिचरा रवि भाइ कस्तो थुकै निल्यो टुपुक्कै, मैले मलाई लैजा होला भनेको त।
त्यही अब त मिलेको होइन त, उसो भने भात खानु पाउनु भयो, म भात पकाउँछु खाएर जानु।
मिलेन भने चाहिँ भात नदिने।
यस्तो काठमाडौँको महँगीमा त्यो रिसाउने मान्छे त्यो को न कोलाई कसलाई भात दिन्छ त होइन रवि?
खोइ म बोल्दिनँ, दुईजना झगडा गर्ने बेलामा गर्छन् गर्छन्, अनि अहिले यहाँ
झगडा पनि होइन हौ, मैले त केही पो भनेको थिइनँ त।
दुईजना मिस्टेक हो, बोल्ने त्यस्तो मिल्ने साथी बोल्ने साथी लु एक्कासी चुप लाएर बस्नु, लु भन्नु ए म बिजी छु म बोल्न भ्याउँदिनँ मेरो यस्तो यस्तो प्रब्लम छ त्यो भन्ने त ठिकै हो नि होइन।
मान्छेहरूलाई ढाँटिदिने फेरि युकेशलाई त बिचरा युकेश सरलाई त म त झापामा गएँ भनिदिएँ।
होइन तपाईँले मैले हेटौँडा गएको भनिदिएको, तपाईँले बा केही भन्छ कि भन्दा क्या, अब यत्रो महिना भइसक्यो, ए एक महिना हुने बेला भइसक्यो, अमर सर बोल्दैन। अनि त्यसपछि कहाँ छौ भन्थ्यो, अनि म त हेटौँडा गएको छु, अब घर जानु आँटेको, झापा जानु आँटेको भन्दै भनिदिएको। उसले त हो न भनेर पत्ता अमर सर बोल्छ कि यसो भनेपछि भन्छ होइन।
फेरि मैले जान्छ झापा, ऊ कम्प्युटर क्लास गर्नु आएको हो, मलाई थाहा छ, पहिल्यै उसले मलाई भनेको मलाई ढाँट्दैन त्यसले, मलाई ढाँट्दैन भन्छ उसले।
अनि देख्यौ देख्यौ अमर सरले पनि गर कति उ गर्छ अमर सरले।
ल हेरौँ,
दुईजना त फेरि के के
दुईजना फेरि के
मिल्नु पर्यो होइन त।
मिल्नु नपर्छ यस्तो पेका वेका पिकाचु।
मिलौँ न अब के गर्नु त, मेरो त यी अब के गर्नु, यो छ यस्तो छ, तिमीहरू पो अँगालो मारेर बस्छ, मेरो त कोही छैन
अहिले रुम गयो भने 10वटै गर्लफ्रेन्ड आउँथ्यो होला।
होइन, यी यस्तो छ अब के गर्नु।
त्यो नचाहेर मात्रै हो दाइ तपाईँले।
अब होइन तिम्रो जस्तो बुद्धि छैन नि त, ए सुरुमै लभ गरौँ बिहा गरौँ भन्ने। अमर सरको चाहिँ अब धेरै पैसा कमाउँ जमाउँ, धेरै पैसा कमाउँ जमाउँ, अनि त्यसपछि अब धेरै पढौँ अनि मात्र बिहे गरौँ, आफ्नो
रविले हेरिरहेको छ,
यो
खुट्टामा आफै उभियौँ अनि बिहे गरौँ भन्ने सोच छ उहाँको।
रवि हेर न मलाई कागपुरी लाउँदैछ।
अब तिम्रो चाहिँ जे पर्छ पर्छ बिहे गरौँ, त्यसपछि म कमाउन जान्छु, तिमी घरमा बस, म पैसा पठाउँछु, तिमी घरमा नबस भन्ने त्यति त हो तिम्रो।
म पैसा पठाउँछु तिमी पहिला जानु त्यो पैसाले होइन।
कति सजिलो हा।
ए उसले पैसा कमाएको पैसा पहिला जानु अरे तिमी
अनि त्यसले उसले त्यही त भन्ने खाने होइन।
कति जाति हो रवि त पहिला जाने भाडा पनि दिने अरे।
दिनै पर्दैन, पठाएपछि त उसकै हातमा।
लु त साथीहरू अब यति नै भन्न चाहन्छु,
यति भइसक्यो, सबै थोक भइसक्यो। अब
एक्सट्रिमली सरी पनि भन्न चाहन्छु होइन। मलाई बिचमा चाहिँ अलिकति त्यस्तै भएको थियो, म आफ्नै व्यस्तताले पनि बोलेको पनि थिइनँ, मतलब केही भनेको पनि थिइनँ, बोलेको पनि थिइनँ होइन। अनि त्यत्तिकै अब
साइलेन्ट त्यो एक्कासी त्यो जङ्गलभित्र छिरे जस्तो, त्यो गुफा कुन गुफामा छिरे जस्तो त्यस्तो नि गर्न पाइन्छ। साथीभाइ चाहिँ बोल्नुपर्छ यसो च्वासै तरिकाले।
त्यस्तो गरेको थियो। अब आज उसले बोलायो होइन, भात पनि खुवायो काठमाडौँको ठाउँमा।
ओइ
उसले
फेरि भात पकाउने भन्दै थिएँ, अब मिलेन भने चाहिँ नखुवाउनु पऱ्यो भनेर सोच्दै थिएँ।
भात किन खाने, रोस्ट खाऊ न अब त खुस भएपछि त होइन।
अनुले दियो भने त म
घुँ पनि खान्छ होइन।
गु पनि खाइदिन्छु के के भनेको
यो त खास गरी भिडियो बनाउनु नपर्ने हो होइन, दुनियाँलाई तमासा देखाए जस्तो भयो।
तमासा त भयो त। अनि
तर तमासा पनि
मैले हालेपछि उसले पनि लुतुतु हालिहाल्ने।
अनि रिस उठेपछि हाल्नु परेन, म पनि के कम भनेर म नि पाखुरा सर्केर सुर्केर आएको।
अनु अब चाहिँ कहिले बाँच्नु हुँदैन हामी। ल यता यता नहेर रवि एकछिन।
ल
अब चाहिँ हेर जे भए पनि उसको रवि
ए मेरो रवि यता पनि दुइटा बुढा राख्न अमी अमी छ्या, त्यस्तो सोच्नु पनि हुँदैन,
सुन अब होइन, हुनु त
दाइ जस्तो लाग्छ मलाई तपाईँलाई।
दुईवटा यसो अरे क्या, दुई दुईवटा बुढा मेरो दो दो बाप भन्छ होला छोरा।
कसैले केही पनि भनेको पनि होइन, तर पनि अब हामी चाहिँ बाँच्नु हुँदैन अनु होइन, कुराकानी त्यति हो है।
यस यस
त्यही तपाईँहरू जस्तो साथी मलाई जिन्दगीभर नै चाहिन्छ।
चाहिन्छ।
म तपाईँहरूलाई नचाहे भने तपाईँहरू चाहिँ मलाई चाहिन्छ, किनकि म त एकदम कमजोर छु, तपाईँहरूको साथ चाहिँ जहिले चाहिन्छ।
अनि निकिसाको बर्थडेमा त यहीँ पो त हो क्यामेरा त मलाई त
कतिवटा क्यामेरा थियो भन न।
उसले क्या, म तर बोले पो म त्यसरी बसिदिएको, हाँस्दिनँ चुपचाप बस्दिनँ।
ऊ चाहिँ निकिसाको रुममा बसिराखेको रहेछ, भित्र खोज्दै खोज्दै गएँ, अनि यस्तो गर्दा हेलो म चाहिँ अमरसँग भेटिसकेपछि भन्दै त हेर्छु ल, हेर्दैन पनि बोल्दैन पनि चुप्प लाग्यो जस्तो झ्याप हान्नु त रिस उठिरहेको छ, नबोल ठिकै छ भनेर म पनि बोलिनँ,
हो र, उहाँ च्वासै होला अहिले त्यस्तो नभन।
ठिकै छ। तर पनि होइन तपाईँले भ्लग हाल्नु त्यो तपाईँले बोलेर भिडियो हाल्नु पनि ठिकै भयो होइन, किनकि हाम्रो सम्बन्ध जोगाउनुको लागि भयो नि त्यो एउटा भिडियो अपलोड भएको रहेछ।
जोगाउनुको लागि भयो भने जोडियो।
अनि साँच्ची thank you भन मलाई भन्नु।
भन्छु thank you त त्यत्रो बेर नबोल्नेलाई,
धनियाँको पात भनिदेऊ न सकिगयो नि।
ल साथीहरू अब त्यही हो, कमेन्ट्सको बारेमा चाहिँ अब त्यही भयो, अनुलाई जतिजनाले गाली गरिराख्नु भएको छ त्यसरी गाली नगरिदिनुहोस् होइन। अब अनुकोमा पनि मलाई गाली आइराखेको छ कतिवटा। हामी चाहिँ कस्तो साँच्ची भनेको होइन, एकदमै के साथी भन्नु,
मिल्ने एकदम असल साथी, अरू केही नभए असल साथी चाहिँ हौँ। फेरि अरू भन्यो भने त रविले मार्छ
त्यस्तो
अब म पनि यसो माया गर माया गर भनौँ,
मैले बाबु
मेरो बेबी भन्छ।
च्या त्यो निब्बा निबी जस्तो त गर्नुहुन्न।
हौ नि हामी त यस्तो स्ट्यान्डर्ड, हामी त सधैँ बुढाबुढी अब हुनु आँटेको।
हामी त साथी
खै तिमीले
मलाई हेरेर बुढाबुढी भन्छ।
होइन, मैले त हेरेको।
हो, मलाई हेऱ्यो अनि यस्तो भिडियोमा हेरेर त मलाई हेरेर बुढाबुढी हामी।
म यहाँ हेर्दैछु।
तिमी त अनि के हो, मसँग नबोल्ने भएपछि त पुरै बब मार्ली जस्तो भएर।
र्याप हान्दै यसो चुरोट होइन, गाँजा खाँदै र्याप हान्दै हिँड्नु भनेको, तर बोलिहाल्नु पनि ठिकै छ अब।
अब केही खान्न। त साथीहरू यस्तै हो होइन, जिन्दगी कहिले ओह्रो दोहोरो तल माथि भइरहेको छ। हामी भनेको साथी हो।